अमेरिकाले प्यालेस्टाइनी लडाकु समूह हमासको अन्त्य र बन्धकहरूको रिहाई नगरिँदासम्म गाजामा शान्ति सम्भव नरहेको स्पष्ट गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले हमासको अन्त्य र बन्धकहरूको रिहाई नगरिँदासम्म गाजामा शान्ति सम्भव नरहेको स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको पत्रकार सम्मेलनमा विदेश मन्त्री रुबियोले इजरायलप्रति अमेरिकी समर्थन समेत दोहोर्याउनु भएको छ। प्यालेस्टाइनी राज्यलाई मान्यता दिने प्रयासले युद्ध अन्त्यलाई झन कठिन बनाउने पनि रुबियोले स्पष्ट गर्नुभएको छ। बेलायत, फ्रान्स, बेल्जियम लगायतका मुलुकहरूले इजरायलले गाजा युद्ध अन्त्य नगरे प्यालेस्टाइनलाई मान्यता दिने घोषणा गरिसकेका छन्। विदेश मन्त्री रुबियोले इजरायल हमास युद्धविराम सम्झौताको लागि निरन्तर रचनात्मक भूमिका खेल्न पनि कतारलाई आग्रह गर्नुभयो। रुबियो कतारको भ्रमणपछि इजरायल पुग्नु भएको हो। यसैबीच इजरायलका राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेन गभिरले पनि गाजा स्ट्रिपलाई पूर्ण नियन्त्रणमा राख्दै त्यहाँ प्रहरी क्षेत्र स्थापना गर्ने बताउनु भएको छ। सेनाले मिसन पूरा गर्ने विश्वास गर्दै उहाँले गाजाको समुद्र किनारामा प्रहरी क्षेत्र निर्माण गर्ने लक्ष्य रहेको बताउनुभयो। इजरायलले गाजाका अग्ला भवनलाई निशाना बनाउँदै आक्रमण तीव्र बनाएको छ। यसै क्रममा इजरायली सेनाले गाजा सिटीको एक टावरमा आक्रमण गरेको छ। टावर तथा नजिक बसोबास गर्नेहरूलाई सुरक्षित ठाउँमा जान भनेको केही समयमै इजरायलले आक्रमण गरेको हो। इजरायली विपक्षी दलले भने गाजामाथि विजय प्राप्त गर्ने नेतन्याहुको अडानले मुलुकमाथि खतरा निम्त्याउने चेतावनी दिएका छन्।